बिहान सबेरै ब्रह्म मुहुर्तमा उठेर यी दुईटा शब्दहरू दिनको बोल्ने प्रयास गर्नुहोस्। तपाईको जीवनहरूमा दुःख कष्ट कहिल्यै पनि आउँदैन र तपाईको दिनचर्याहरू सदैव शुभमय बित्दछ, मंगलमय बित्दछ, दिन राम्रो हुन्छ। र यो दिनमा तपाईका संकल्पहरू सदैव भगवत चिन्तनले, भगवत प्रेरणाले भने यो दिन तपाईको मंगलमय हुने गर्दछ मित्र अनि महानुभावहरू। र बिहान उठेर यी दुईवटा शब्दहरू जसले यदि जुन उच्चारण गर्दछ र त्यही अनुरूपको एउटा मार्गलाई तयार गर्दछ भने जीवनमा कहिल्यै पनि दुःख प्राप्ति गर्नु पर्दैन मित्र अनि महानुभावहरू। बिहानको समय भनेको एउटा यस्तो समय हो कि र सबै समयलाई तुलना गर्ने हो भने सबैभन्दा उत्कृष्ट समय भने बिहानको समयलाई लिने गर्दछ। यो पृथ्वीमा जुन न धेरै उज्यालो न धेरै अँध्यारो अथवा न धेरै उज्यालो न धेरै अँध्यारो भएको पावन समय रहने गर्दछ, जसमा एउटा रेडिएसन, चुम्बकीय गुणहरू, गुरुत्व आकर्षणको बल एकदम धेरै रहने गर्दछ। यो समयमा प्रातःकालीन समयमा भगवत चिन्तनहरू भयो, जुन आफ्नो नयाँ पाठहरूको अध्ययन भयो र त्यस्तै गरेर जीवनको एउटा नयाँ अध्यायलाई यदि प्रारम्भ गर्ने व्यक्तिहरूले यदि प्रातःकालीन समयबाट भने सकारात्मकताले यदि दिनको सुरुवात गरेको छ भने त्यो दिन नै तपाईको शुभ अनि मङ्गलमय बन्नेछ मित्र अनि महानुभावहरू। जसरी हाम्रो दैनिक दिनचर्याहरू बितिरहने गर्दछ त्यस्तै प्रत्येक दिनका अधिदेवता हुने गर्दछन् र त्यस्तै गरेर प्रत्येक दिनमा भगवानको स्मरण गर्नाले पनि विशेष गरेर जीवनहरूमा ठुलो लाभ र ठुला ठुला कष्ट अनि सङ्कटहरू पनि निवारण हुने गर्दछन् मित्र अनि महानुभावहरू। हाम्रो वैदिक परापूर्वकालदेखि नै हाम्रो धर्मशास्त्रहरूमा पनि यसको पूर्ण रूपमा वर्णन गरेको पाउने गर्दछौँ। त्यसैले बिहानको समय भनेको हिराको समय हो अरे र त्यसैले हिराको जति महत्त्व छ त्यस्तै त्यो समयमा गरिएको काम, त्यो समय गरिएको तपाईँको विचार, त्यो समयमा तपाईँले पढेको अध्ययन त्यो तपाईँको लागि दीर्घकालीन समयसम्म र त्यसले जीवनहरूमा अनन्तकाल र चिरकालसम्म पनि त्यसले तपाईँको जीवनहरूमा सुख दिने गर्दछ, त्यसको भ्यालु हुन्छ, त्यसको महत्त्व हुन्छ भनेर पनि भन्दछ मित्र अनि महानुभावहरू। र साथसाथै प्रातःकालीन समय भनेको एउटा जुन समय हो जसमा वायुमण्डलमा पनि एउटा सुस्त प्रकारको एउटा हावा सञ्चरण गरिरहेको हुने गर्दछ, जसले हाम्रो विचार अनि मस्तिष्कलाई एउटा स्वच्छ अनि पवित्र राख्ने कामहरू गर्दछ। अनि त्यसैले प्रातःकालीन समयमा सम्भव भएसम्म सदैव नै ब्रह्म मुहुर्तको समयमा हामीले उठ्नु पर्दछ। ब्रह्म मुहुर्तको समय भन्नाले कति हो भन्ने कुरा पनि विशेष गरेर रहन सक्दछ। सूर्य उदय हुनुभन्दा अगाडिको एक घडीको समयलाई हामीले ब्रह्म मुहुर्त भनेर भन्ने गर्दछौँ। एक जुन घडी भन्नाले 24 मिनटको समय हुने गर्दछ र सूर्य उदय हुनुभन्दा पहिलेको जुन दुई घडीको समय र त्यस्तै एक घडी पहिले र एक घडी पछिको समयलाई हामीले ब्रह्म मुहुर्तको नामले पनि विशेष गरेर हामीले लिने गर्दछौँ। र यो ब्रह्म मुहुर्तमा उठेर सबैभन्दा पहिले हाम्रा जुन जाँगरिला हातहरूमा सदैव ऊर्जा प्रदान होस् भनेर तिनै देवता र लक्ष्मीको ध्यान गर्नुपर्दछ। जुन भन्दाखेरि ओम कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती कर मूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। कर अथवा हातको अग्रभागमा कराग्रे वसते लक्ष्मी, लक्ष्मीको बास होस् र यी हत्केलाले गरिएका हरेक कर्मबाट हामीलाई लक्ष्मी अनि धनको आगमन होस्। कर मध्ये सरस्वती, यी हातका मध्य भागमा भएका हरेक पर्वतहरूले मलाई दिव्य ज्ञान र दिव्य ज्योति प्रदान गर्नुहोला, हे वाणीकी देवी, हे सरस्वती माता भनेर प्रार्थना गर्ने। र कर मूलेस्तु गोविन्द अथवा कर मूले स्थितो ब्रह्मा, ब्रह्मजीको निवास, ब्रह्मले सारा सृष्टिलाई यो जुन के गर्नुभयो त सृष्टि बनाउनु भएको थियो, त्यस्तै हाम्रा सारा योजनाहरू बनाउनको लागि हामी सफल बनौँ। र यो कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती कर मूले स्थितो ब्रह्मा प्रभाते कर दर्शन। त्यस्तै जुन लक्ष्मीले युक्त भइरहेकी, त्यस्तै गरेर सरस्वतीले युक्त भइरहेकी र त्यस्तै गरेर भगवान ब्रह्मको स्वरूप भइरहेका हे सम्पूर्ण तिनै देवतालाई मैले प्रणाम गरेँ, नमस्कार गरेँ भनेर प्रातःकालीन समयमा यो हातको करदर्शन गर्दाखेरि जुन हात जोडेर यदि यो बिन्ती गर्दछ, ओम शान्ति भनेर शान्तिको कामना गर्दछ भने उसको दिनमा कहिल्यै पनि अमङ्गल कहिल्यै पनि हुँदैन। तपाईँका यात्रा मङ्गलमय बन्दछन्, काम सफल हुने गर्दछन् र तपाईँका योजना पनि पूर्णता प्राप्ति हुने पावन समय पनि विशेष गरेर रहिरहने गर्दछ। त्यसैले यो धरती मातालाई पनि हामीले सम्झिनु पर्ने हुने गर्दछ। जुन धरती मातालाई पनि विशेष गरेर जुन धरती मातासँग पनि प्रार्थना गर्ने, हे धरती माता, मैले रात्रिको समयमा जुन योग मायाको प्रभावले गर्दा मैले शयन गरे तापनि दिनभरि म आफ्नो परिवारलाई खुसी बनाउनुको लागि, म आफै स्वयं खुसी हुनको लागि म सारा यो तपाईमाथि नै पाउ राखेर म हिँड्दछु। हे धरती माता, मलाई क्षमा गर्नुहोला भनेर प्रार्थना गर्ने। समुद्र अवस्थते अथवा समुद्र वसने देवी पर्वतस्तनमण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे धरती माता, मेरो पाउले तपाईलाई कुचिरहेको छ, मलाई क्षमा प्रार्थना गरिदिनु होला भनेर क्षमा प्रार्थना गरेर धरती मातालाई ढोकेर अनि प्रातःकालीन समयमा तपाईले पाइला दायाँ पाइलालाई भुइँमा टेकेर यदि तपाईले प्रातःकालीन समयलाई आगमन गर्नुभयो भने तपाईको लागि विशेष गरेर शुभ बन्ने गर्दछ। र साथसाथै म भाग्यमानी छु भनेर अथवा म भाग्यवान छु, मेरो भाग्यले आजको दिन शुभ बन्नेछ भन्ने यो सोच सकारात्मक यदि अगाडि बढाउनु भयो भने अवश्यमेव तपाईको लागि राम्रो बन्दछ। बिहान तपाईँ खुसी हुनुहुन्छ भने दिनभरि पनि तपाईँ खुसीमय रहने वातावरण अवश्यमेव मिल्दछ। र कृतज्ञता अथवा धन्यवाद, आफूले पाएको यो सुन्दर जीवन र नयाँ दिनका लागि भगवान र प्रकृतिलाई धन्यवाद दिनुहोस्। कृतज्ञताले मानिसको जीवनहरूमा खुसी र समृद्धि मिल्नेछ। र सदैव सबैतिर शान्ति, ओम शान्ति ही भनेर पनि उच्चारण गर्नुहोस्, किनकि शान्ति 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 भन्नाले उच्चारण गर्दा मन स्थिर हुन्छ र मन शान्त हुन्छ, जसले गर्दा दिनभरिका निर्णयहरू शान्तले गरिरहेको कारणले गर्दा हाम्रा निर्णयहरू पनि एकदम सही हुने गर्दछन्, सरल हुने गर्दछन् मित्र अनि महानुभावहरू। त्यसैले सकारात्मक ऊर्जा प्राप्तिको लागि बिहानै बोलिने यी शब्दहरूले तपाईको दिनचर्यालाई राम्रो नभएर पनि तपाईको भविष्यलाई पनि राम्रो गर्नेछ र शरीरहरूमा अनन्य जो परमात्माका अंश अवतार र परमात्माका जुन ज्ञानले युक्त भइरहेका ती शक्तिहरूले हामीलाई सदैव आलोकित गर्नेछ। हाम्रो दिन शुभ बन्नेछ, मङ्गलमय बन्नेछ मित्र अनि महानुभावहरू। त्यसैले बिहानको समय भनेको अमूल्य समय रहेको छ। त्यसैले यो फेरि त्यही समयलाई प्राप्ति गर्नको लागि 24 घण्टा कुर्नुपर्ने हुने गर्दछ। त्यसैले 24 घण्टा पछि त के थाहा, यो हाम्रो चलिरहेको प्राणको तपाईलाई के थाहा छ, कतिखेर कहाँ गएर कसरी चुट्ने हो, कसरी फुत्किने हो भन्ने हो। त्यसैले भोलिलाई थाती नराखेर आजै नै कामहरूलाई गर्ने बानी बसाल्नुहोस्। जुन जीवनहरूमा राम्रो गर्ने प्रयास गर्नुहोस्। दिनभरि नै म राम्रो बोल्दछु, राम्रो कर्म गर्दछु भन्ने एउटा सङ्कल्प लिनुहोस्। तपाईको लागि जीवन परिवर्तनको सबैभन्दा ठुलो अभिष्ट शक्ति पनि त्यही नै रहेको छ मित्र अनि महानुभावहरू। त्यसैले सबैको दिन मङ्गलमय बनोस्, सबैको दिन मङ्गलमय रहोस् र सबैका कार्यहरू सदैव पूर्ण हुन् भन्दै भगवानसँगै प्रार्थना गर्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राम।